सामान्य प्रधानमन्त्रीज्यूको एउटा सिरियस निर्देशन अहिले के छ भने हामीले जति पनि एउटा राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रको बिचमा जुन कहिलेकाहीँ कन्फ्युजन हुन्छ अनि जुन एकरूप बुझाइ हुँदैन, त्यसको निम्ति पनि यस्ता खालका बसाइहरू आवश्यक छ भनेर प्रधानमन्त्रीले भन्नुहुँदै हामी सबै मन्त्रीहरूलाई पनि त्यहाँ जुन एकीकृत कार्ययोजनाहरू तयार गरिएका छन्, एकीकृत कार्ययोजनाहरूका विषयमा त्यसलाई कार्यान्वयनको निम्ति अनुगमनको निम्ति पनि मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ र सबै सचिवज्यूहरू र सबै अब एउटा योजना आयोग, अर्थ मन्त्रालय सबैलाई पनि फेरि एउटा सापेक्षिक ढङ्गबाट हाम्रो अर्थतन्त्रमा सुधार ल्याउन कसरी सकिन्छ, आगामी योजनाहरूलाई जनताको मन छुने गरेर जनताले अनुभूत गर्ने गरेर कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा केही योजनाहरू प्रस्तुत भएका छन्। क्यू सिस्टमलाई व्यवस्थित गर्ने कुरालाई त्यसको अवस्था अहिले पनि सुध्रिएन भन्ने गुनासो आइरहेको छ। त्यो के भएको हो तत्काल त्यसका विषयमा कार्यान्वयन के अरे त्यसको विषयमा कार्ययोजना ल्याउनुहोस् अथवा त्यसको अहिलेको हालको स्ट्याटस के हो त्यो विषयमा भन्नुहोस् भनेर भन्नुभएको छ र कडाइ खालको निर्देशन पनि छ। र हामी सबैले एउटा मन्त्री स्तरबाट पनि र त्यहाँ योजना आयोगबाट, अर्थ मन्त्रालयबाट हामी सबैले के कमिट गरेका छौँ भने ती जुन ब्रेकडाउन भएका जुन कार्ययोजनाहरू छन्, अरू योजनाहरू मन्त्रालयका आफ्ना हुन्छन्, त्यहाँ अझ त्योभन्दा कैयन महत्त्वपूर्ण योजनाहरू पनि हुन्छन्, तर ती सबै हुँदाहुँदै पनि ती योजनालाई केन्द्रबिन्दुमा राखेर जान सकियो भने हाम्रो संविधानले जुन हामी समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्छौँ, देश निर्माण गर्छौँ भनेर भनेका छौँ, त्यसलाई केही न केही सहयोग पुर्याउँछ भन्ने उद्देश्यसहित अब यो कार्यक्रम आयोजना गरिएको हो भनेर प्रधानमन्त्रीज्यूले पनि त्यहाँ एउटा अलि एकदमै गम्भीरतापूर्वक त्यो कुरा राख्नु भएको छ। यो 79 फागुन 1 गतेदेखिको के अरे 5 गतेसम्म हुने माननीय रक्षा मन्त्रीको भ्रमण भनेर भनिएको छ। यो नियमित र सुरक्षा सम्बन्धी एउटा द्विदेशीय छलफलको आयोजना गर्ने बैठक हुँदो रहेछ र त्यसमा नियमित एजेन्डा ठ्याक्कै यो विषय भन्ने, यही निर्णय गर्ने भन्ने अहिले छैन। यो नियमित खालको बैठक भएको हुनाले नियमित बैठकमा सहभागी हुन जाँदै हुनुहुन्छ।